बर्षायाम लागेसँगै पूर्वी नेपालका विभिन्न सर्पदंश उपचार केन्द्रहरूमा बिरामीको संख्या बढ्दो छ। इटहरीको सामुदायिक सर्पदंश उपचार केन्द्रमा सर्पको टोकाइका कारण आएका बिरामीको संख्या पनि बढेको छ। बर्षायाम सुरु भएसँगै असार तेस्रो सातासम्म 411 जना बिरामीले उपचार गराइसकेको सामुदायिक सर्पदंश उपचार केन्द्र इटहरीले जानकारी दिएको छ। वैशाख महिनामा 100 जना, जेठ महिनामा 185 जना र असार तेस्रो सातासम्म 136 जनाले उपचार गराइसकेका छन्। सर्पको बिगबिगी पहाडी क्षेत्रमा समेत उत्तिकै देखिएको छ। यसलाई सामुदायिक केन्द्रमा उपचारमा आएका पहाडी जिल्लाका सर्वसाधारणको संख्याले समेत पुष्टि गर्दछ। यस्तैमा पर्छिन् सङ्खुवासभा सभा पोखरीकी प्रतीक्षा तामाङ। उनलाई घाँस काट्दै गर्दा सर्पले डसेको थियो।
यसरी घाँस काटेको भरे यस्तोमा थिएछ, यसरी घाँस काट्दाखेरि ठ्याक्कै यहाँ भेटायो। अनि अब लाकेले टोक्को भन्यो भरे सर्प हँसिया छोड्दाखेरि सर्प सर्पै भयो। यहाँ हामी सक्दैनौँ, लु गइहाल्नु भनेर उहाँबाट पनि रिपोर्ट बनाइदिनु भयो। अनि लु फल्ना ठाउँमा जानु भनेर हामी डाइरेक्ट अनि यहाँ।
सर्पदंशको समस्या भोजपुरमा पनि उस्तै छ। जरायुटारबाट उपचारका लागि इटहरी आइपुगेकी जुनो श्रेष्ठ।
रुममा जाँदाखेरि बाटोमा ती अलिकति दिएको थियो मासतिर, अनि अरू बेला चाहिँ टर्च लिएर जाँदै त्यो बेला टर्चै नलिई गएँ। अनि सरसर जाँदा केराप्पे पहाड उपचार गर्ने व्यवस्था त्यहाँ त छैन, तर भए हामीलाई अझ राम्रो। उहाँबाट यहाँ आउँदा अलिक कुनै कुनै अब ठुलै सर्पले टोक्दाखेरि अलिक गाह्रो भएर यहाँ नआइपुग्दा पनि बाटोमा केही हुन नसक्छ।
सर्पले टोकेका बिरामी समयमै सर्पदंश उपचार केन्द्रमा ल्याइ पुर्याए बचाउन सफल हुने देखिएको बिरामीका आफन्त सीताराम भट्टराईले बताएका छन्। छोरालाई समयमै ल्याएपछि डाक्टरले पनि हतार हतार सेवा दिएकैले छोरो बाँच्न सफल भएको उनले बताए।
आउने बित्तिकै म गेटमा पुग्नुभयो सरले लिन, अनि कहाँनिर कतिखेर टोकियो भन्नुभयो, यो बेलामा यस्तो यस्तो कालो सर्प थियो भन्नु नानीले, हामीले त देख्यौँ भन्यौँ। त्यो अनुसारले सरहरूले उपचार धडाधडै भयो, राम्रै भएको छ सर।
नेपालमा गोमन र कनेत प्रमुख विषालु सर्प हुन्। मुख्यतया यी सर्पले टोकेका बिरामी तराई क्षेत्रमा बढी हुने गरेको प्राविधिकहरू बताउँछन्। तर पहाडी क्षेत्रमा पाइने ग्रिन भाइपर टाइपका सर्पले टोकेमा तत्काल मृत्यु नभए पनि त्यसले शरीरको अङ्ग नै कुहिएर झर्न सम्भावना हुने स्वास्थ्य प्राविधिकहरू बताउँछन्।
गोमन र करेत विशेष नेपालमा पाइने प्रजातिका मात्रै विषालु सर्पहरू हुन्। तिनले चाहिँ अब निश्चित समयमा टाइममै आएन भने चाहिँ तिनीहरूको मृत्यु समेत हुनसक्छ। त्यसले गर्दा तिनीहरूलाई चाहिँ हामी छिटोभन्दा छिटो नै अब एसपिएसद्वारा उपचार गर्नुपर्ने हुन्छ। र अब पहाडबाट ल्याउने चाहिँ माउन्टेन पिट भाइपर र ग्रिन पिट भाइपरलाई चाहिँ केही समय पश्चात ल्याए पनि उसको चाहिँ लोकल एरिया चाहिँ अब स्वेलिङ हुने र पेन हुने र समयमा उपचार नगरेमा त्यो पार्ट पनि अब झरेर जाने, काट्नुपर्ने अब चाहिँ हुनसक्छ, एम्पुटेसन गर्नुपर्नेसम्म हुनसक्छ।
पूर्वमा नेपाली सेना र समुदाय बीचको सहकार्यमा सर्पदंश उपचार केन्द्रहरू सञ्चालनमा रहेको छ। पूर्वमा विशेष गरी इटहरीमा नेपाली सेनाको सहकार्यमा सञ्चालित सामुदायिक सर्पदंश उपचार केन्द्र, झापाको चारआलीमा पनि नेपाली सेनाकै सहयोगमा सञ्चालित सामुदायिक सर्पदंश उपचार केन्द्र प्रमुख रहेका छन्। यी दुई ठाउँमा पूर्वका विभिन्न जिल्लाबाट सर्पले टोकेका बिरामीहरू आउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।